दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। झापाको शताक्षी धाममा 87 धाराको निर्माण गरिएको छ। शताक्षी धाम पुग्ने तीर्थालुका लागि स्नान गर्न मिल्ने गरी बनाइएका धाराहरूको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गरेका छन्। शताक्षी धाम मन्दिर तथा पर्यटकीय विकास समितिका उपाध्यक्ष उदय प्रसाद राईका अनुसार शताक्षी धारामा स्नान गरेपछि दिगम्बेश्वर महादेवको मन्दिर र शाकम्भरी शताक्षी देवीको मन्दिरमा पूजा अर्चना गर्न सकिनेछ। मुख्यमन्त्री कार्कीले 87 धाराबाट बग्ने जल अभिषेक गर्दै धाराको उद्घाटन गरे। पौराणिक कथासँग जोडिएको यो धामको वास्तविक नाम शताक्षी हो। शताक्षीको व्याख्या विभिन्न धार्मिक र सांस्कृतिक सन्दर्भमा जोडिएर आउने धार्मिक गुरुले बताएका छन्। शताक्षी धाममा निर्माण भएको 87 धारामा दिगम्बेश्वर महादेव र शाकम्भरी शताक्षी मन्दिर नजिकैको शताक्षी गंगाको पानी ल्याएर जडान गरिएको छ। तर यो धारालाई मुक्तिनाथमा भएको 108 धारा पछिको दोस्रो मुक्तिनाथको धारा भएको गौ संरक्षक घनश्याम शास्त्रीले बताए। चारैतिर चुरे पहाडले घेरेको शताक्षी धाम क्षेत्रमा स्थायी पूर्वाधारहरू निर्माण भइरहेका छन्। मुख्यमन्त्री हिक्मत कार्कीले धाम क्षेत्रमा अतिथि गृहको पनि शिलान्यास गरेका छन्। गोलोक गोवर्धन गौशाला संरक्षक आचार्य नन्दकिशोरजी महाराजले भवन निर्माण सहयोगार्थ 10 लाख रुपैयाँ प्रदान गर्ने घोषणा गरे। धाराको उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले कोशी सरकारले पर्यटन क्षेत्रको विकासका लागि विशेष कार्यक्रम ल्याउने जानकारी दिए। 2082 साललाई कोशी प्रदेश भ्रमण वर्ष मनाउने तयारी भइरहेको भन्दै मुख्यमन्त्री कार्कीले यस्ता धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण मानिएका क्षेत्रहरूको चयन गरेर कार्यक्रम ल्याउने जानकारी दिए। पूर्वकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल शताक्षी धाम नेपालको ऐतिहासिक धाम मध्येको एक प्रमुख धाम हो। झापा शिव शताक्षी नगरपालिका वडा नम्बर 11 स्थित पूर्व पश्चिम राजमार्ग अन्तर्गत झिलझिले बजारबाट 5 किलोमिटर उत्तरमा रहेको शताक्षी धाममा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाई बनेको छ। 41 बिघा जमिनमा फैलिएको शताक्षी धाममा विभिन्न देवी देवताहरूको सुन्दर मूर्ति, मठ मन्दिरहरू रहेका छन्। यहाँ द्वादश ज्योतिर्लिङ्ग, शिव मन्दिर, हनुमान, गणेश, पञ्चमुखी, गायत्री माताको आकर्षक मूर्ति निर्माण गरिएको छ भने हालै थप नयाँ तिलाश्री सर्वेश्वर, शालिग्राम स्वर्णिम दिव्य देवालय, श्री दिगम्बर किरातेश्वर महादेवको विग्रह, मेनकार्तीर्थ, गजेन्द्र मोक्ष स्थलको निर्माण भइरहेको छ। शताक्षी धामको उत्पत्ति वा नामाकरणको बारेमा विभिन्न किंवदन्तीहरू पाइएको छ भने किराँती लिम्बू राजाले भारतको तेजपुरबाट 87 जना ऋषि मुनिहरूलाई ल्या पहाड जाने क्रममा पहाडको जाडो ठाउँमा पुग्न गाह्रो भएकाले गुरुहरूले यसै क्षेत्र वरपरका गुफाहरूमा बसेर देवीको तपस्या गरे। त्यस पश्चात तिनै 87 जना ऋषि मुनिहरूको नामबाट शताक्षी धाम नाम रहन गएको हो भन्ने मान्यता रहेको पाइन्छ। यस्तै पौराणिक र ऐतिहासिक मान्यता अनुसार पाण्डवहरूले एक वर्ष गुप्तवास बस्नका लागि विभिन्न भेष धारण गरी विराट राजाको दरबार जानु पूर्व शताक्षी धाम क्षेत्रमा आफ्नो शास्त्र अस्त्रहरू राखेका थिए। 100 आँखा भएकी शताक्षी देवीले विराट राजाको दरबारमा भेष बदली जानु भनेर सफल गुप्तवासको शुभकामना दिएको विभिन्न पुराणहरूमा उल्लेख छ।